फर्केर फेरि केन्द्रमा आउँ। कुरो कसको हुँदैछ? मनुष्य शरीरको। कुरो कसको हुँदै, कुरो कोसँग हुँदैछ? वृद्ध ब्राह्मणसँग हुँदैछ हो। त्यस कारणले बाहिरका विभिन्न मत मतान्तर, जात वर्ण संस्कार पद्धति एकातिर छ, आफ्नो शरीरलाई हेर, अवस्थालाई हेर, म के हुँ कस्तो छु भन्ने कुरोलाई विचार गर त। अङ्गं गलितं पलितं मुण्डं दशनविहीनं जातं तुण्डं वृद्धो याति गृहीत्वा दण्डं तदपि न मुञ्चत्याशा पिण्डं वृद्धो याति गृहीत्वा दण्डं तदपि न मुञ्चत्याशा पिण्डं भज गोविन्दं भज गोविन्दं भज मूढमते। फेरि फर्केर आफ्नै शरीरमा आफूमा पहले आप पहचानो, स्वयंलाई हेरौँ स्थिति कस्तो भइसक्यो हो। तृष्णाको अनर्थकारी बलद्वारा तृष्णा आशा बढेकाले गर्दा अन्वयं पश्यन्तु। अङ्गं गलितं मुण्डं पलितं तुण्डं दशनविहीनं जातं वृद्धः दण्डं गृहीत्वा याति तदपि आशापिण्डं न मुञ्चति। अङ्गं गलितं, शरीरका अङ्ग अङ्ग गलित गाद भए, शिथिल भए, शरीरस्य प्रत्यङ्गं शिथिलं जातं। मुण्डं पलितं, मुण्डं शिरं, मुण्ड शिर वृद्धताको कारणले गर्दा के भयो? शुक्लताम गतम, शिर सेतो भयो, सेतो फुलेको जस्तो, हिउँ परे जस्तो, कपाल सबै सेता भए हो। शरीरका अङ्गहरू सबै अशक्त भइसके, निष्क्रिय हुँदै गए, शिरमा कपाल फुल्यो हो। दशनविहीनं जातं तुण्डम, मुख दन्तरहित भए। अब कसैले नसमाइदिकन हिँड्न नसक्ने अवस्था परिस्थिति सिर्जना हुँदै गयो। सो बाहिर जानुपर्छ भने पनि समाइदिनु पर्ने, सिँढीमाथि चढ्नुपर्छ भने पनि यसो समाइदिएर यसरी चढाएर त्यहाँ राखिदिनु पर्ने। अनि गएर त्यस्तामा बसिसकेपछि चाहिँ फेरि ठुलो कुरो गर्छ, लट्ठी लिएर हिँड्नुपर्छ। एतादृशावस्था शोचनीया जाता तथापि तृष्णा मांसपीडं शरीरं न मुञ्चति। यस्तो अवस्था भइसक्दा पनि मनुष्यलाई आफ्नो तृष्णा चाहिँ रहिरहँदो रहेछ। हेर्नुहोस् हो, अर्काले लगेर त्यहाँ राखिदिँदैछ, बसिसक्दा ठुलो कुरो गरिहाल्छ। आशा छ, यस्तो खोइ यस्तो खोइ भयो, उस्तो के भयो के भयो भन्छ, भगवानको कुरो गर्दैन। संसारी व्यक्ति समृद्धि कालमा मात्रै तृष्णालाई प्राप्त गर्दैन, अपितु क्षयकालमा पनि तृष्णालाई प्राप्त गर्दछ उसले। र वृद्धावस्थामा सबै अङ्ग शिथिल हुँदा पनि श्रोतुम द्रष्टुम गन्तुम घ्रातुम किम बहुना यथावत भोक्तुमपि न शक्यते। सुन्न सक्दैन, हेर्न सकिँदैन, हिँडडुल गर्न सकिँदैन, स्वादहरू पत्तो लाग्दैन अरे, होइन, खान सकिँदैन अरे, तथापि तृष्णा चाहिँ रहिरहन्छ। आशा तृष्णा नाम रे कहत दास कबीर। के छ नि दुआ, माया मरे माया मरी न मन मरा, मर मर गया शरीर, आशा तृष्णा नाम रे कहत दास कबीर। कस्तो खतरनाक कुरो रहेछ तृष्णा हो। तृष्णया बध्यते जन्तु सिंह श्रृङ्खलया इव, कतै छ शास्त्रमा। सिंहलाई साङ्लीले बाँधे जस्तो चाहिँ जन्तु मनुष्य तृष्णाले बाँधिरहेको हुँदो रहेछ। उसलाई साङ्ली चाहिएन, डोरी चाहिएन, तृष्णाले बाँधिएको छ, कामनाले बाँधिएको छ। कस्तो रहेछ यो तृष्णा भन्ने कुरो मनुष्यमा, मनुष्यलाई बाँध्ने डुबाउने यो छ।
र के हो भन्दा हे मनुष्य, शरीरको विश्वास छैन। शङ्कराचार्य त वृद्ध हुनुभएको होइन नि, तर उहाँ वैचारिक रूपमा वृद्ध हो, ज्ञान वृद्ध। एउटा वयोवृद्ध हुन्छ, अर्को ज्ञान वृद्ध। बोधमा वृद्ध हो नि त। भागवतमा सनकादिकको वर्णनमा आउँछ नि, पञ्चहायन संयुक्ता पूर्वेशामपि पूर्वजा। हो, हेर्दा चाहिँ 5 वर्षका जस्तो बालक देखिने, तर पूर्वजका पनि पूर्वज हो, सबैका ज्ञानदाता, ज्ञान वृद्ध। त ज्ञानको उदय भएन मनुष्यको जीवनमा भने त्यो साह्रै दुःखदायी कुरो हो भन्नुहुन्छ शङ्कराचार्य। शरीर जीर्ण वृद्ध भइसक्दा पनि भक्ति ज्ञान उदय नभई बुढो भइयो भने चाहिँ त्यो साह्रै दुःखको कारण हुन्छ। त्यस कारणले आशालाई छोड्नुपर्छ। हे बुढो त्यस्तो भयो, अझै कस्तो हो? अग्रे बन्ही पृष्ठे भानु रात्रौ चिबुक समर्पित जानु करतल भिक्षास्तरुतल वास तदपि न मुञ्चत्याशा पाश। करतल भिक्षा तरुतल वास त्याशा पाश भजगोविन्दम् भजगोविन्दम् गोविन्दम् भज मूढमते। यसो हेर्दै जानुहुन्छ। अब मान्छे साधुहरू जोगीहरू भएर भगवा भेष धारण गरेका छन् संसारमा। अनि अब जाडोको महिना रहेछ क्यार होइन, जाडोको महिना रहेछ। काशीमा श्लोक अवतरण हुँदै गर्दा नि, काव्य स्फुरित हुँदै गर्दाखेरि यसो हेर्नुभयो, आगो ताप्दैछन्, हातमा भिक्षाको पात्र छ। प्रभाते प्रभातकाले उषसी एका बिहानै अग्रे बन्ही पृष्ठे भानु भवती। अगाडि आगो बल्दैछ, पछाडि ढाडमा घाम लाग्दैछ, हो पक्रिरहेछ। या रात्रौ चिबुक समर्पित जानु, राति कसरी सुत्छ भन्दाखेरि चिबुक भनेको यो चिउँडो हो, समर्पित जानु, त्यो लामा लामा खुट्टा, जिउ लुतो छ, शरीर दुब्लो पत्लो भएर यसरी टुक्रुक्क बस्दाखेरि त्यो दुईटा घुँडो चाहिँ माथि आउँछ र दुईटा घुँडामाथि यसरी चिउँडो यसरी राखेर टुक्रुक्क बसेर हो। जानु भनेको घुँडा, जानु भनेको के अरे घुँडामा चाहिँ चिबुक चिउँडो यसरी ख्याप्प राखेर यसरी कुक्रुक्क परेर बसिरहेछ रातभरि हो। अनि के छ त्यस्तो स्थिति भइसक्यो। करतल भिक्षा, करतल हत्केलो, करतल करपृष्ठ, हातको पछाडिलाई करपृष्ठ, करतल यहाँ हातको माथि भिक्षा पात्र छ, कटौरी छ। तरुतल वासः तरु वृक्षः, तरुतल वासः रुखको फेदमा बास छ, बसाइ छ, आगो बलेको छ, घरसर केही छैन, सुत्ने ओछ्यान खाट केही छैन, त्यही टुक्रुक्क परेर घुँडो नै सिरानी लाएर घुँडोमा टाउको टेको लाएर सुतिरहेछ, अड्किरहेछ, आगो बल्दैछ, बुढो पनि भइसक्यो र पनि जगतप्रति वैराग्य नभएको देख्दा र पनि कोही आएर यसो बाटोमा यसो हिँड्दैछ भने त्यति हेर्छ, केही दिन्छ कि, केही आश चाहिँ मरेको छैन। संसारबाट वैराग्यको भावना, बुढो भयो, जोगी भयो, भिक्षु भएर हिँड्दा पनि आशा मरेको छैन। लुगा फेरेर महाराज भएर मात्रै हुँदो रहेछ, त्यस्तो आशा त यस्तो हुँदो रहेछ। राता टोपी लगाएका एकजना महाराजले के भन्थे भन्दाखेरि, अब बसिरहेको ठाउँमा कोही माडे आयो है, उसलाई संयोगवश मान्छेले कन्याउँछ नि त, यसो सिधै कन्याउन अल्छी लागेर गोजीमा हात हालेर यसो गोप्य रूपमा कन्याउँछ मान्छेले। कहिले कन्याउन गोजीमा हात हाल्दा पनि बायलले 1000 पो झिक्छ कि, जस्तो लाग्छ अरे क्या। यसले चाहिँ फुत्त झिकेर मलाई ढोक्छ कि वा दिन्छ, चढाउँछ कि जस्तो नि। कोही मान्छे यसो आयो भने पनि ल अब अहिले केही गर्छ कि भन्ने मान्छे देखिसक्दा आशा लागिहाल्ने। ल हेर कस्तो दुःखदायी घटना हो। वैराग्य हुनुपर्ने, बोधमा उपलब्ध हुनुपर्ने, भगवत प्रीति हुनुपर्ने, होइन? एकदम आशा बढेको बढे, यसले केही गर्दैला कि उसले केही गर्दैला कि, केही भेटेला कि, केही पाइएला कि भन्ने आशा चाहिँ मनुष्य बुढो हुँदा पनि भइरहँदो रहेछ। त्यस कारणले जवानीमै आशालाई चाहिँ जितो भनेदेखि बुढेसकालमा दुःख पाइँदैन भन्छन् ज्ञानीहरू। त्यसै बुढो भइयो भने आशै आशाले बुढो हुँदो रहेछ। त्यसो धेरै देखिएको छ नि घटना। जति बुढो हुँदै गयो उति लोभ र रिस दुईटा कुरा बढ्दो रहेछ। झर्किने, लोभ गर्ने, लुकाउने। किन त्यस्तो भयो? बुढो हुँदै गर्दा त वैराग्य र भक्ति बढ्नु पर्थ्यो भन्दा बालक र युवा अवस्थामा बालस्तावत क्रीडासक्त, तरुणस्तावत तरुणीसक्त भएकोले वृद्धस्तावत चिन्तासक्त भयो। सूत्र त त्यही छ नि। त्यसकारण ज्ञानी जो हुन् मुमुक्षु साधकहरूले बाल्यकाललाई ठिक गरे, युवा जवानी काललाई ठिक गरे। जवानीलाई जसले बिगार्दछ त्यसको जिन्दगी सबै हैरानीमा जान्छ। जवानीको 8-10 वर्ष सुधार, जिन्दगी सकियो। सकियो माने सुध्रियो भनेको नि खतम हुने रहेछ। 8-10 वर्ष जवानीको लागि ब्यालेन्स गर्न सक्यो मनुष्यले भने निक्लियो अब ऊ। त्यसपछि उसले सही जीवन, सही दिशा, सही सामाजिक व्यवस्था र सही जीवनको लक्ष्य प्राप्त गर्न सक्छ है। त्यसकारण बुढेसकालमा भजन हुँदैन। शङ्कराचार्यले यो कुरोलाई पनि परोक्ष रूपमा खण्डन गर्दै हुनुहुन्छ, वृद्धलाई पात्र निमित्त बनाएर नि हो। पहिला बिहे गर्ने, घरबार गर्ने अनि भजन गाउने भनेको 70 वर्षदेखि उता हो भन्ने जुन एउटा सामाजिक कुप्रथा छ नि, रूढिवाद, त्यो रूढिवादलाई शङ्कराचार्यले खण्डन गर्दै हुनुहुन्छ। बुझ्यौ? बुढेसकालमा त समस्यै समस्या हुन्छ, हस्पिटल गएकोकै गर्नुपर्छ, कसरी भजन हुन्छ, अर्काले गरिदिनु पर्ने हुन्छ। त्यस कारणले आजै आजै जागौँ, जब जागो तब सबेरा हो। अनि ल बुढेसकाल भइयो, अब के गर्नु हजुर भन्छन्। बुढाबुढीहरू के गर्छन् भने गङ्गा जाने, नुहाउने, उता तीर्थ दर्शन गर्ने, कहाँ घन्टी बजाउने, के गर्छन्। त्यसरी मुक्ति हुँदैन महाराज। तपाईँ खालि ज्ञानविहीन भन्नुहुन्छ। जिन्दगीभरि काम गरो, संसार पनि त चलाउनु पर्यो, सृष्टि चलाउनु पर्यो। पछि बुढेसकालमा एउटा पुराण लगाइदिने पेन्सनका पैसाले, होइन? काशी जाने, चारधाम घुमेर आउने, मुक्तिनाथमा गएर नरिवल फुटाउने हो, पर कुन धाममा गएर के चढाउने, त्यति गर्दा हुँदैन। शङ्कराचार्यले भन्नुभयो बाह्य प्रथा ज्ञानको कारण होइन। बाह्य प्रथा आडम्बरहरू टुरिस्ट भएर घुम्नुलाई मोक्षको साधन मानिँदैन। कुरुते गङ्गा सागर गमनम व्रत परिपालनम अथवा दानम ज्ञानविहीन सर्वमतेन मुक्तिं भजति न जन्म शतेन। ज्ञानविहीन सर्वमतेन मुक्तिं भजति न जन्म शतेन। भजगोविन्दं भजगोविन्दं गोविन्दं भज मूढमते। हेर मुख्य कुरो, ज्ञानविहीन ज्ञान रहित छ भने तत्त्वलाई स्वयंले नजानिकन हो, सर्वमतेन जन्म शतेन मुक्तिम न भजति। सबैको मतमा, मीमांसा, योग, न्याय, सांख्य, वैशेषिक आदि सबै दर्शनको मतमा, सबै पूर्वाचार्यको मतमा हो, नारदादि सनकादि ऋषिहरूदेखि लिएर ज्ञानवादी जति पनि आचार्यहरू छन् सबैको मतमा ज्ञान नभइकन सयौं जन्म गङ्गा जाऊ, गङ्गा सागर गमनम, गङ्गामा 100 जन्म नुहाऊ, मुक्ति हुँदैन। गरुडमा आउँछ हो, मण्डुका मत्स्य कुर्माद्या व्रती नस्ते भवन्ति किम, कृतकल्पमा नि गङ्गामा नुहाउँदा मुक्ति हुने भएदेखि गङ्गामै पौडी खेलिरहेका मण्डुका, भ्यागुता, मत्स्य, माछाहरू, कुर्माद्या, त्यहाँ हुने कछुवाहरू, गङ्गटाहरू उहिल्यै मुक्त हुनुपर्ने। ऊ त गङ्गामै घर छ नि। त्यस कारणले गङ्गा नुहाऊ, गण्डकी नुहाऊ, कोशी नुहाऊ, तिमीमा मुमुक्षा नै छैन भने गङ्गटो नुहाए जत्तिकै हो। गङ्गटो नुहाएर मुक्ति किन भएन भन्दा गङ्गटोमा मुमुक्षा छैन, मुक्ति हुनुपर्छ भन्ने चेतना उसमा। त्यस्तै तिमीमा पनि मुमुक्षा छैन, मुक्तिप्रति निष्ठा छैन भनेदेखि गङ्गा सागर गङ्गा सागर आदि गरिएका तीर्थ स्नान गर्नाले मुक्ति हुँदैन। व्रत परिपालनम, भक्ति छैन, ज्ञान नभइकन तिमी केवल कर्मकाण्डीय ढाँचाले व्रत गर्छौ, शरीर सुकाउँछौ, विभिन्न प्रथालाई परिपालन गर्छौ, आज शुक्रबार, आज सोमबार, मङ्गलबार, यी सबै कुराहरू मोक्षको कारण होइन। र त्यसैको तिमीलाई फेरि अहङ्कार हुन्छ, म त व्रती हुँ, म जस्तो हो र। त्यही फेरि हो, थोडी भक्ति ज्यादा अहङ्कार। अलिकति के गरे जस्तो गर भनेदेखि म त जस्तो हो, म त व्रत हो नि आज, त जस्तो जहिल्यै म जेसुकै खाएर हिँड्ने हुँ भनिहाल्छ। व्रत परिपालनवालाहरूको लागि पनि दुःख छ हो, आफ्नो लुगामा पनि घमण्ड छ, त जस्तो हो म त यस्तो लाउँछु नि लुगा, जता जे लाए हुन्छ, जता मोक्षको कारण होइन। कसैलाई तिलकको घमण्ड छ, म यस्तो टिका लाउँछु, कसैलाई मालाको घमण्ड छ, बाह्य परिपालनका कुरामा नि हो, यो सबै मोक्षको कारण होइन। व्रत परिपालनम, बाह्य बनाएका तामझाम, वेशभूषा, रीतिरिवाजहरू कोही मोक्षको कारण होइनन्। अथवा दानम, दानादि कर्महरू जे जे गर्छौ त्यो मोक्षको कारण होइन, त्यो त चित्तशुद्धिका कारण हुन्। के का कारण हुन्? दान गर, मन शान्त भयो, दियौ मजा आयो, फल मिल्यो। स्नान गर्यौ सफा भयो, जिउ हल्का भयो, होइन, झपझप निन्द्रा लाग्दै थियो, स्नान गर्यौ फ्रेस भयो, फल मिलिगयो। कसैले केही माग्यो दियौ, ऊ खुसी भयो, तिमी पनि खुसी भयो, फल मिलिगयो। यो मुक्तिको कारण होइन। कुनै निश्चित लुगा लगायो, ए यो भाइ विद्यार्थी रहेछ भन्ने चिन्ह सकियो, हो, यो थोरै मुक्तिको कारण हुन्छन् यस्ता कुराहरू हो। फलानु डिजाइनको टिका लगायो, ए यो सम्प्रदायको रहेछ, चिन्यो सकियो। फलानु डिजाइनको माला लायो, ए यो यसको अनुयायी रहेछ भन्ने चिनियो। मालाबाट, तिलकबाट, धोतीबाट मान्छे चिनिन्छ नि। त्यो तिम्रो स्थूल बाह्य व्यवस्था हो साथी। यस्तैलाई तिमीले धर्म भन्छौ। ए मैले माला लगाएको 25 वर्ष हो, के गर्नु त 500 वर्ष भयो भने? ज्ञान छ त, बोध छ, भित्र हृदयमा मुमुक्षा छ कि जगतप्रतिकै लोभ भोग सकिएकै छैन, केही हुनेवाला छैन, के गर्नु? यति वर्ष भयो मैले यस्तो गरेको, त क्या हुआ? त्यसकारण मूल कुरो भित्र रोको हुनुपर्छ। साधक छटपटाएर ज्ञाननिष्ठा र मुमुक्षाले अत्यन्तै प्रेरित भएर सत्यको केन्द्रमा जाने जबसम्म साधकले प्रयास गर्दैन तबसम्म सही ज्ञानद्वारा मुक्ति उसलाई मिल्न सक्दैन। बोध नै सबै साधकहरूको लागि सबै साधनको मोक्षको साक्षात साधन भनेको बोध हो। आत्मबोधको एउटा श्लोक यहाँ दिएको छ, बोधोन्य साधनेभ्यो हि साक्षात मोक्षैक साधनम पाकस्य बह्नि वज्ञानम विना मोक्षो न सिद्ध्यति। त यो आत्मबोध भन्ने भगवान शङ्कराचार्यकै ग्रन्थ हो यो। के रहेछ? अन्य साधनेभ्य हि साक्षात मोक्षैक साधनम बोध हि। अन्य साधनहरूभन्दा हो, यात्रा, स्नान, जप, तप, ध्यान इत्यादि, घुमघाम, अनेकका परिपञ्चहरू, दुनियाँ साधनहरूभन्दा मोक्षको लागि एकमात्र मूल साधन भनेको बोध हो। बोधमा उपलब्ध हुनु पर्यो। सबै महापुरुषहरू बोधमा उपलब्ध भए। त्यस कारणले बोधद्वारा चरम विरागमा उठ साथी। वैराग्यको वैराग्य राग रसिको भव भक्ति निष्ठा हो। वैराग्यको रागमा नरङ्गिकन मन वैरागी हुनु पर्यो। हो, बाहिर जेसुकै हो मन वैरागी हुनु पर्यो। बाहिर वैरागी भयो, मन वैरागी भएन भने हुँदैन। तिमी बाहिर वैरागी हुँदैछौ, हम त वैरागे महाराज भन्नु, लुगा बैरागीको लायो हो। अनि भोजनको लिस्ट दिन्छ, महाराज आउनुभयो, महाराजले के के खाने के के नखाने, पानी कस्तो चाहियो बैरागीलाई, तन्ना कस्तो हुनुपर्ने, खाजामा के हुनुपर्ने हो। त वैरागलाई ध्यान देऊ, वैरागमा रङ्ग साथी हो। बाह्य प्रपञ्चले 100 जन्ममा मुक्ति हुँदैन। सुरमन्दिर तरुमूल निवासः शय्या भूतलमजिनं वासः सर्वपरिग्रह भोगत्यागः कस्य सुखं न करोति विरागः। सर्वपरिग्रह भोगत्यागः कस्य सुखं न करोति विराग। कतै कतै कुरुते पनि लेखेको छ। कुरुते करोति कुरुते दुईटै क्रिधातु उभयपदी हो, दुईटै रूप शुद्ध हो ल। कस्य सुखं न करोति विरागः भजगोविन्दम् भजगोविन्दम् गोविन्दं भज। शङ्कराचार्य त अब हिँडाइदिने हो हेर केटा हो। विरागमा साँच्चै रियल फिल्डमा नआई त्यसलाई पत्याउने होइन, गफले मात्रै होइन, गफ गरेकाले मात्रै हुँदैन केटा हो, काममा लाग्नुपर्छ। सुर मन्दिर तलु मूल निवास भूतलम शय्या अजिनम वासः सर्वपरिग्रह भोगत्यागः एतादृश विरागः कस्य सुखं न करोति। सुरमन्दिर अथवा तरुमूल निवास, कतै मठ हुँदो घुम्दै जाँदा कुनै सुर भनेको देवताको मन्दिर ती निवास गरो, अथवा छैन मन्दिर तरुमूल निवास, रुख छ, ठुलो बरको रुख छ, त्यसकै फेदमा ती बसो, अथवा भूतलम शय्या, भुइँ त छ जहीँ भुइँमै सुत्यो, त्यस्तो हुनु पर्यो नि। अजिनम वासः, अजिनम वासः, कृष्णाजिनम कुनै विशेष चैल विशेष वस्त्र विशेषमा ओछ्यायो, त्यसैमा विश्राम गर्यो, ढल्क्यो एउटा धोती। सर्वपरिग्रह भोगत्यागः, परिग्रह भनेको सङ्ग्रह, जे जे छन् सबै, यो चाहिन्छ ऊ चाहिन्छ भनेको चाहिँदैन, फ्याँकिदेऊ, फ्याँकिदिनु पर्ने रुसेस हो। जति पनि परिग्रह छन्, जे जे पनि भोग्य विषयहरू छन्, जे जे पनि सञ्चित गरिएको छ नि, यो चाहिन्छ होला हो, यति नभई चाहिँ हुँदैन होला हो भन्ने वस्तुहरू भोग हुन्, त्यसलाई त्यागिहाल शङ्कर मतमा नि हो। कत्रो आँट चाहिन्छ अब यसो सोच त, फ्याट्टै लु अब म हिँडेँ है भनेर हिँड्न कोही सक्छ जोसुकैले हो? र यो अध्यात्मको मोक्षको पथ भनेको केटाकेटीको भिडको बाटो रहेछ हो। लाखौँमा एउटाले यस्तो निर्णय गर्न सक्छ। त्यो निर्णय गर्न अत्यन्तै धेरै शक्ति र ओज चाहिन्छ उसलाई। एक दिन रुखको फेदमा बसेको मच्छरले केले उसले आएर खेदो भन्दै भरे झुल टाँगेर रुखको फेदमा सुतिरहेको। पर्सि एउटा खाट चाहिँ चाहिने रहेछ रुखै फेदमा भए पनि भुइँमा अलिक कमिला आए भनेर खाट टाँगेछ। पर्सि होइन पानी बेला बेला चुहिँदो रहेछ, छाप्रो लाउनु पर्ने रहेछ, टिनकै एउटा रुखको मुनि, अन्तिममा रुखको मुनि नै घर बनाएछ क्या। त्यस्तो देखिएको छ कि छैन? रुखकै मुनि खोपा जस्तो घर सर राखेर ग्यास स्यास राखेर सबै थोक राखेर इतिश्री गरेर अघि घरै बनाइसकी गएछ। अनि त्यहाँ बसेको भक्तहरू आए रुखकै फेदमा नि, फेरि प्रपञ्च फैलिसकेछ। हेर है कस्तो बिजोग छ जगत, हेरौँ त। हो, कोही आएर गाई दान दिए, कसैले कन्यादानै गरिदिए, दानमा पाएको अस्वीकार गर्नु भएन। जगत खतरा खतरा छ। र विराग भागवतले पनि भनौँ नि, भागवत भक्ति ग्रन्थ भए पनि उसले भक्तिमा के को राग वैराग घरमै बसेर पनि हुन्छ छैन नि। भागवत गहिरो ग्रन्थ छ। भागवतले सुरुमै वैराग्यको कुरो गर्छ हो। वैराग्य राग रसिको भक्तिनिष्ठा भनेर महात्म्यमै भन्छ। जब विराग चरम विरागमा उत्पन्न नभइकन भगवत भक्ति हुँदैन। कहाँ क्यासेट बजाएर नाच्नु भक्तिको नाम हो? गीतमा नाच कि कृष्ण कृष्ण भनेर नाच? तिमी नाचेको त्यो आवाजमा हो। हो, त्यो अलिकति स्पिड खालको त्यो गीत भएन र त्यहाँ अलिक ड्याङ ड्याङ डुङ डुङ बाजा बजेन भने तिमी कहाँ नाच्छौ? तिम्रो हृदयमा नृत्य स्फुरित भएकै छैन। तिमीलाई त बाहिरको ध्वनिले उद्दीप्त गर्दैछ हो।
वातावरण रसलाई
तिम्रो त्यो रसलाई त ध्वनिले पो उद्दीप्त गरेको हो त। तिमी कहाँ भगवत अनुरागमा नृत्य गरेको हो त? हो, भगवत अनुरागमा नृत्य गर्ने त पाठमा पनि नाच्छ। पढ्दा पढ्दै भक्तिका योगका कुराहरू आउन थाले, ती नाचो। अब जीवनमा तिमी कहिल्यै नाच्दैनौ, तिमी कहिल्यै नाचेकै होइन, त्यो सबै बाहिरको एउटा उच्छलन। तिमी कहिल्यै गाउँदैनौ, तिमी हृदयबाट गाएकै छैन। बाहिर सार तुल धुन आवाज मिलो र यसो संयोगबाट गाए जस्तो देखिएको हो। हो, मञ्चमा नाच्नेले नि कहिल्यै नाच्दैन, एक्टिङ गर्छ। भक्त नाच्छ। सङ्गीतकारले कहिल्यै भजन गाउँदैन हो, उसले ध्वनि गाउँछ हो। उसको ध्यान सुर ताल राग आवाज इत्यादिमा हुन्छ, उसको हृदयबाट उद्गार कहाँ आउँछ? सङ्गीतकारले कहिल्यै भजन गाउँदैन, मञ्चमा नाच्नेले भिडमा नाच्नेले कहिल्यै नृत्य गर्दैन। तिमी यसैलाई गाएकोलाई उसलाई भजन भन्दैछौ, त्यो भजन हो? हो, भजन हुनको लागि त भक्त हुनु पर्यो पहिला। भक्तको उद्गार पो भजन हो। हो, भक्तको हृदयबाट जुन उद्रेक हुन्छ, भावोद्रेक हुन्छ अनि शब्दहरू स्फुरित हुन्छन्, त्यो पो भजन हो त। हो, त्यस कारणले गर्दा सर्वपरिग्रह भोग त्यागः। र विराग मुख्य हो भनेको संग्रहित पदार्थको परित्याग गरेर यो मेरो होइन भन्ने भावको नाम हो त्याग। त्यागको नाम हो अस्वीकार, ममताको त्याग हो। र भएका सबै आफूसँग भएको मेरो बल, मेरो बुद्धि, मेरो शक्ति, मेरो सम्पत्ति सबै लोक सेवाको लागि हुनुपर्छ, लोकहितका लागि भन्ने भावनाको नाम हो त्याग। र यस्तो त्यागको भाव, यस्तो विराग तिम्रो हृदयमा उत्पन्न भयो भने विरागः कस्य सुखं न करोति, यस्तो वैराग्यले कसलाई सुखी गर्दैन? यसले त सुख दिन्छ वैराग्यले त। जगतमा किन दुःख छ भन्दा विराग नभएकोले, लोभै लोभ, भोकै भोक, शोकै शोक, कुण्ठा तृष्णाले जकडिएकोले गर्दा जगतमा दुःख छ। हो, अगाडि दुई चारवटा श्लोकमा भनियो नि तृष्णा कस्तो छ भन्ने कुरो। बक्रा कुकुर पर ढलिसक्दा पनि छैन, मरे वैराग्य उत्पन्न हुँदैन। यदि तिम्रो जीवनमा वैराग्य उपलब्धि भयो भने त्यसले तिमीलाई, अनि वैराग्यमा स्थापित भइसकेको साधक चाहिँ हृदयमा वैराग्य भएपछि बाहिरी कुरालाई शङ्कराचार्यले ध्यान दिनु भएन। हो, बाहिर जस्तो पनि हुन सक्छ। योगरतो वा भोगरतो वा सङ्गरतो वा सङ्गविहीनः यस्य ब्रह्मणि रमते चित्तं नन्दति नन्दति नन्दत्येव। यस्य ब्रह्मणि रमते चित्तं नन्दति नन्दति नन्दत्येव। भजगोविन्दं भजगोविन्दं गोविन्दं भज मूढमते। योगरतः वा भवतु, भोगरतः वा सङ्गरतः वा सङ्गविहीन वा अस्तु, यस्य चित्तं ब्रह्मणि रमते सः साधकः नन्दति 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 एव। नन्दति टुनदि समृद्धौ इति धातु हो। इदित अस्ति नुमागम भवति नन्दति, अत्यन्तै समृद्ध हुन्छ, खुसी हुन्छ, प्रसन्न हुन्छ। नरः योगरतः हो, योगादि चित्तवृत्ति निरोधादि कर्ममा संलग्न भएको होस्, हो, प्राणायामादिको अभ्यास गरेर हठयोगलाई प्राप्त गरेको र इन्द्रियलाई उपशमन गर्दै गरेको होस्, अथवा लौकिक भोगेषु निमग्नो वा भवेत्, के के काम धाम दुनियाँ त गरिरहेको होस्, जीविता शक्तिरतो वा जीविता शक्तिरहितो अस्तु, जिउने जगतमा रहने शक्ति उसमा भोगको शक्ति नि, भोगेच्छा रहोस्, भोगमा प्रवृत्त भएको देखियोस् रहोस् माने यो पनि अनि घुम्दैछ त, खाँदैछ त, हिँड्दैछ त भनेको अर्कोले हेर्दा त्यस्तो देखियोस्, वा जङ्गलको रुखको फेदमा अथवा कतै एकान्तमा खोलामा हिमालमा बसेको देखियोस् वा भिडमा बसेको देखियोस्। यस्य पुरुषस्य चित्तं सदा परे ब्रह्मणि रमते, जहाँसुकै भए पनि हुनुपर्ने मूल मुद्दा चाहिँ के हो? चित्त चाहिँ ब्रह्ममा रमाउनु पर्ने हो। चित्तमा कृष्ण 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 आइरहनु पर्ने हो। त्यो चित्त चाहिँ ब्रह्ममा रमाएको जो साधक पुरुष हो, त्यो अरूले देख्दा चाहिँ योगरतो वा भोगरतो वा भनेको बुझ्यो। स्वयं चाहिँ भोगरतोमा भयो भने चाहिँ कुरो बिग्रियो, तर अरूले देख्दा त अरे यो पनि मस्त अनि छ त भन्छ, तर ऊ भित्रबाट विराग छ भनेदेखि बाहिर एक्टिङ गरेको हुनसक्छ उसले, होइन? त महापुरुषहरू बेसी जस्तो एक्टिङ गर्छन् जगतमा। धेरै महापुरुषहरूको कथा त्यस्तो छ हो। धेरैले मान्छे नआउन्, मलाई नमानुन् भनेर नि एक थरी पाखण्डीहरू महापुरुष हुने एक्टिङ गर्छन्, महापुरुषहरू चाहिँ साधारण हुने एक्टिङ गर्छन्। ऊ महापुरुष भइसक्यो तर त्यो चाल नपाउन् भनेर चाहिँ म पनि आम आदमी हो जस्तै एक्टिङ गर्छन् उनीहरू।
हो। त्यो महापुरुषले आम आदमीको एक्टिङ गर्दा चाहिँ योगरतो वा भोगरतो वा भनेको, बुझ्यो? त्यसो भए मस्त दारू खाँदै पनि भोगरतो वा कृष्ण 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 भनिदिने, चट्ट भजन लाएर मदिरा पान गरिदिने हुने रहेछ कि क्या हो भन्ने सोचिहाल्छ नि त जीवले त। जीवले त सर्टकट सोच्छ खालि, त्यो अर्थमा होइन। जसको हृदयमा ब्रह्म स्थापित भइसक्यो, त्यो ब्रह्ममा रमण ऊ गर्दछ, ऊ नन्दती नित्य रमाउँदछ जसको चित्त। त्यो व्यक्ति चाहिँ अब रमाएपछि ऊ रमायो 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 रमायो, किनभने ऊ बुद्धि योगमा स्थित भइसक्यो नि त। बुद्धि गएर भगवानमा मिलिसकेपछि बाहिरको कारणले गीतामा पनि भन्नुभयो नि, भगवद् गीता 2:50 बुद्धियुक्तो जहातीह उभे सुकृत दुष्कृते तस्माद्योगाय युज्यस्व योग कर्मसु कौशलम। हे अर्जुन, जुन साधक बुद्धियुक्त भो, बुद्धौ शरणमन्विच्छ कृपणा फल हेतवे, जो बुद्धियोगमा आरूढ भो उसले भगवानको सद्बुद्धि, निज बुद्धि, जागृत बुद्धिलाई उसले प्राप्त गर्यो। उसको लागि सुकृति र दुष्कृति भन्ने कुरो छैन। अब राम्रो नराम्रो, यो कर्म ऊ कर्म भन्ने छैन, त्यो जनसाधारणको लागि हो। राम्रो नराम्रो त मान्यताका आधारमा हुने हो। बुद्धिस्थ साधकको लागि योग भोग भन्ने कुरो अब द्वैत नै छैन, सद असत छैन, अनि कसरी सुकृति दुष्कृति हुन्छ? त्यस कारणले म राम्रो, यो काम राम्रो हो कि यो काम नराम्रो हो कि, यो खाउँ कि ऊ खाउँ कि भन्नुभन्दा म को हुँ र बोधमा उपलब्ध हुने अभ्यास चाहिँ जीवले गर्नुपर्छ। बाह्याचरण 100 वर्ष गरे पनि मुक्तिम भजति न जन्म सतेन। बाह्यिक क्रियाकलाप र कर्मकाण्ड 100 जन्म गर्दा पनि हृदयमा विराग र बोधप्रति निष्ठा छैन भने मोक्ष हुनेवाला इति स्पष्टम।